पर्यटकीय गन्तव्य जितगढी किल्ला तत्कालीन अंग्रेज साम्राज्यलाई परास्त गरेको ऐतिहासिक स्थल हो। जितगढि किल्ला वीरताको प्रतीकका रूपमा बुटवलको जितगढि किल्ला परिचित रहेको छ। इस्ट इन्डिया कम्पनीसँग विक्रम सम्वत 1871 देखि 1872 सम्म भएको युद्धमा वीर नेपाली सेनाले यही क्षेत्रबाट विजय हासिल गरेका थिए। कर्णेल उजिर सिंह थापाको नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि विजय हासिल गरी अंग्रेज फौजलाई फिर्ता पठाएको इतिहाससँग जोडिएको यो किल्ला हेर्न लायक आकर्षक रहेको छ। बुटवल वडा नम्बर 1 मा रहेको यो स्थल आन्तरिक तथा बाह्य पर्यटकका लागि राम्रो गन्तव्य बन्दै गएको छ। गुरु योजना बनाएरै जितगढीको विकासका लागि काम सुरु गरिएपछि कर्णेल उजिर सिंह थापाको 9 फिट उचाइको पूर्ण कदको तामाको शालिग निर्माण र 55 फिटको टावरमा राष्ट्रिय झण्डा फहराइएपछि यहाँको दृश्य हेर्न लायक बनेको छ। उपमहानगरपालिकाले किल्लामा भएको अतिक्रमणलाई हटाएर यसको पहिचान र अस्तित्वको जगेर्ना गरेको छ। जितगढीमा अंग्रेज फौजसँगको युद्धमा नेतृत्व गर्ने कर्णेल उजिर सिंह थापा र शहादत प्राप्त गर्ने 13 जना वीर नेपाली सैनिकको शालिग निर्माण गरिएको हो। जितगढी किल्लाकै स्वरूपमा निर्माण गरिएको कलात्मक प्रवेशद्वारबाट भित्र प्रवेश गर्ने बित्तिकै बायाँतर्फ लस्करै 13 जना सैनिकको अर्धकदको शालिग पनि देख्न सकिन्छ।